चाहिँ नियोजित षड्यन्त्रपूर्वक चाहिँ के पल शाहलाई बदनाम गर्ने, पल शाह मात्रै बदनाम नभएर अधिकारीमा चारित्रिक मामलामा औलो ठडाउने एउटा हिसाब किताब भएको अवस्था छ। बलात्कार गर्दा बित्तिकै त तत्काल घटनास्थलमा कुरा हुन्छ, चितरिएको हुन्छ, लडेको हुन्छ, कपाल चेतिएको हुन्छ होइन। त्यसपछि त आफ्नो गार्जेनलाई भनेको कुरो हुन्छ, प्रहरीमा चाहिँ कानुनी ढोका ढकढकाउने कुरो हुन्छ। अब एक वर्षपछि आएर बलात्कार गरौँ भनेर चाहिँ के भन्दा प्रमाणित हुनु पऱ्यो नि त। तपाईँको बलात्कार गर्दा बित्तिकै के हुन्छ भन्दा टेस्ट हुनुहुन्छ, हेर्नुहोस्, मेडिकल टेस्ट हुनु पऱ्यो, मेडिकल टेस्टमा प्रुफ हुनु पऱ्यो भने तपाईँ के भन्दा जसले जे भन्ला त्यो गर्दाखेरि नि गेम प्लानिङ भएको छ। यहाँ के भन्दा पाँचजनाको टिमले एउटा डाइरेक्टर बने, एउटा रचनाकार भएको छ, एउटा डाइरेक्टर भएको छ, एउटा निर्देशक भएको छ, एउटा के भन्दा नृत्यकार भएको छ, एउटा हिरो भएको छ। एक प्रकारको टेलिफिल्म होइन, पाँचजनाको चाहिँ उमा टेलिफिल्मको चाहिँ एउटा चाहिँ के भन्दा नयाँ फिल्मको चाहिँ के भन्दा यो बजारमा आएको अवस्था छ। अहिले आएर चाहिँ के भन्दाखेरि बलात्कार गर्यो भनेर चाहिँ जाहेर दिनुको अर्थ के हो? त्यहाँसम्म पुर्याउने गृहको परिस्थिति के हो भने यो खालको पनि इन्भेस्टिगेसन हुनुपर्छ। पल शाह दुवैले बदनाम गर्ने, चरित्र हत्या गर्ने कुराहरूमा बाउलाई उकासेर चाहिँ जाहेरी दरखास्त दिन लगाइएर यो चाहिँ गुजार गर्नुमा बहकाव थियो, लोभ थियो, लालच थियो, टेक एन्ड गिफ्टका कुरा थिए, पैसाको आर्थिक प्रलोभनका कुरा थिए। दुर्गेश भनौँ थापाको चाहिँ एउटा डिजाइनमा आफ्नै साथीबाट चाहिँ एउटा आग्रह, पूर्वाग्रह चाहिँ एउटा बदनाम गर्ने परिस्थितिमा चाहिँ एउटा पूर्वाग्रहित रूपले चाहिँ अहिले चाहिँ यति समयको अन्तरालमा आएर चाहिँ जाहेरी दरखास्त दिएको अवस्था छ जिल्ला प्रहरी कार्यालय तनहुँमा। रहेको कुरो त घटनास्थल एकातिर छ, समय एकातिर छ, बिचमा बाक युद्ध चलेको छ, तछाड मछाड भएका छन्, सामाजिक सञ्जालमा यावत कुराहरू आएका छन्। त्यसले गर्दाखेरि के भन्दा यो नियोजित षड्यन्त्रमा फसाउने चालमा दुवैजना फसे। हेर्नुहोस्, यो पूर्वाग्रही चरित्र हत्या मात्र नभएर जीवनै बर्बाद गर्नको लागि यो एउटा जाहेरी दिएर एउटा अतिरञ्जित गरेको घटनालाई पनि अनुसन्धानको पाटोमा आउनुपर्छ नि। जाल झेल गरेर प्रतिशोध गर्नको लागि भनौँ एउटा गुमराहमा पारेर कानुनलाई पनि प्रभावित गरेर चाहिँ जाहेरी दिन्छ भने त्यो पाटोमा रहेका पात्रहरू पनि त कारबाहीमा पर्छन्। दमनले, प्रभावले, आर्थिक प्रभावले लडाइँ फकाइ गरेर यहाँसम्मको परिस्थिति आएको प्रमाणित हुन्छ भने कारबाही हुनुपर्छ, यो सत्य कुरा। तथापि घटनाको क्रम विवेचना, विगत र वर्तमानलाई समीक्षा गर्नु पनि एउटा इन्भेस्टिगेसनको पार्ट हो नि। त्यसले गर्दाखेरि के भन्दा एकजना महिला र एकजना पुरुषबाट चाहिँ बलात्कार हुन सक्दैन। यो चाहिँ आचार संहिताको अन्तर्राष्ट्रिय नियम पनि हो, यो परिभाषा पनि हो। एउटा कुरा बुझ्नुहोस्, यो बलात्कार भन्ने कि सहमति भन्ने कि पूर्वाग्रह भन्ने कि प्रतिशोध भन्ने कि होइन भनौँ रिसिपी भन्ने कि यो विगतमा
हाम्रो समाज पुरुष प्रधान समाज हो। यहाँ कुनै महिलाले मलाई फलानले किस खायो भन्न त भन्दैन भने मलाई बलात्कारै गर्यो, मसँग सुत्यो सिरकै ओढायो भन्दाखेरि त अब त बुझ्नु पऱ्यो नि त कुरा।
यो घटनालाई के भन्दा अतिरञ्जित बनाएर दुवैको अन्तर चरित्र हत्या गरेर चाहिँ के भन्दा डोमिनेट गर्ने अथवा ज्यानै लिने खालका चाहिँ यो घटनाहरूको साजिस पनि अगाडि आएको छ। तर अहिले आएर यसलाई के भन्दा दुवैजनाले एउटा एक आपसी अन्डरस्ट्यान्डिङमा के गर्नु पर्थ्यो भन्दा समायोजन व्यवस्थापन गरेर यस्ता कुराहरू बजारमा ल्याएर समाजमा नै यो वितृष्णा फैलाउने कुराहरू आउनु नहुनु थियो। यसमा चाहिँ बेटरमेन्ट के हुन्छ भन्दाखेरि पल शाहले स्वस्फूर्त रूपमा जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएर फेस गरेर दुधको दुध पानीको पानी, सत्य के हो, यथार्थ के हो, जस्टिफिकेसन के हो, त्यो कुरालाई चाहिँ प्रतिवाद गर्नै पर्छ।
मैले पाएको जानकारी
अब त आइ नै सक्यो, वारपार त कानुनले गर्छ, अनुसन्धानले गर्छ।
दुर्गेश थापामाथि कस्तो मुद्दा दर्ता हुन्छ?
मैले बुझेँ होइन, के हुन्छ,
ए
जालसाजीको मुद्दा दर्ता हुन्छ, अभद्र व्यवहारको मुद्दा दर्ता हुन्छ, साइबर क्राइमको दर्ता मुद्दा हुन्छ, ज्यान मार्ने उद्योगको पनि मुद्दा दर्ता हुन्छ। किन भन्दा त्यहाँ अडियोमा चाहिँ मार्नेसम्म धम्की पल शाहलाई आएको कुराहरू छ। यिनीहरूले के सोचे भन्दाखेरि अब एउटा गोलीले दुईवटा शिकार गर्छु भनेर चाहिँ दुर्गेश त लागे होइन। I don't know who is भनौँ दुर्गेश, तर के भन्दा अहिले घटना विवेचना अडियोबाट हामीले बुझेका कुराहरू। एउटा गोलीबाट दुईवटा शिकार गर्छु भन्नुको अर्थ पल शाहलाई पनि के गर्दै भन्दाखेरि भनौँ खाल्टैमै हाल्छु होइन, अब समीक्षालाई पनि के भन्दा फकाइ फुलाइ गरेर चाहिँ खाल्टैमा हाल्छु भनेर चाहिँ यिनले शिकार खेलेका हुन्। आखिरी त्यो गोली के भइदियो भन्दा एउटा शिकारबाट दुईवटा, एउटा गोलीबाट दुईवटा शिकार गर्छु भनेर गोली त फायर भयो, तर के भइदियो भन्दा आफैमाथि आएर लाग्यो। हेर्नुहोस्, आत्मआलोचना, आत्मसमीक्षा, पारिवारिक सम्बन्ध होइन, एक परिवार एक परिवार बिचको चाहिने भनौँ एउटा मध्यस्थता र प्रहरी प्रशासनको चाहिने भनौँ सहभागितामा एउटा जेन्टलमेन चाहिने नेगोसिएट गरेर आफआफ्नो बाटो राखेर यसलाई चाहिँ विथड्र गर्न सक्ने अधिकार क्षेत्र चाहिँ समीक्षा अधिकारीमा निहित छ। हेर्नुहोस्, दुर्गेश थापाको पाँचजनाको टिमले पल शाहको एउटा चाहिँ के भन्दा केरियर, व्यवसाय, प्रतिष्ठा, मान सम्मान, इज्जत र युवाको मान मर्दन गरेर उसको व्यक्तिगत, चारित्रिक र आर्थिक रूपमा समेत धब्बा पुर्याउने एउटा खेल खेलेका हुनाले यो बनावटी चाहिँ परिस्थिति भएको हुँदा यसमा चाहिँ आत्मआलोचना त्यो टिमले पनि गर्नु पर्यो।
ओके,
अब चाहिँ के भन्दाखेरि यसरी मलाई बहकावमा ल्याएर हाम्रो सामञ्जस्यता हुने परिस्थिति पनि थियो भने मलाई यसरी बहकावमा ल्याए, म त नाबालिका हुँ, बहकावमा आएँ भनेर उनले चाहिँ आफूलाई भएको जुन एउटा जाहेरी दिएको अवस्थालाई अब के भन्दाखेरि मेलमिलाप हुन नसक्ने होइन। जसले जाहेरी दिन्छ जाहेरी फिर्ता गरेपछि मेलमिलाप हुने छ। विगतको सिनरी र अहिलेको परिस्थितिलाई दुवैलाई जोडेर बुझ्दाखेरि मुद्दामा केन्द्रित नभएर समझदारीमा जान सक्छ। हेर्नुहोस्, किन भन्दा यो रिसेन्टली घटना होइन, यो नियोजित रूपमा फसाउन खोजिएको। दुर्गेशले चाहिँ हामीले चाहिँ यसरी सिबी थिए, यस्तो यस्तो चाहिँ गर्न खोजे हो, समीक्षालाई हामीले चाहिँ यसरी जान्न त मैले भनिसकेँ तपाईँको।
त्यसो भए त दुर्गेश थापा जेल जानु पर्यो नि त।
किन भन्दा जसले के भन्दा बनावटी जाहेरी दिएर प्रहरी प्रशासनलाई नै दिग्भ्रमित पारेर कानुनप्रति नै वितृष्णा फैलाउँछ भने जाहेरी दिने मान्छे नै सत्य हुन्छ भन्ने छैन। हेर्नुहोस्, कतिपय कुरा के भन्दा प्रमाण योग्य नभएको अवस्थामा सरकारी वकिलले हाजिरी जवानीमा पठाउन सक्ने र यदि त्यसमा चाहिँ केही कुराहरू छुटेका छन् भने अनुसन्धान अधिकारीलाई 1 2 3 4 5 6 7 8 यो कुराहरूलाई समेटेर ल्याऊ भनेर मिसिल फिर्ता गर्न सक्ने कानुनी प्रावधान छ।
तर बलात्कार
हेर्नु,
तपाईँले पाउनुभएको अहिलेसम्मको अपडेट अनुसार त्यसो भए त पल शाह बच्ने सम्भावना देखियो। त्यसो भए
किन भन्दा कानुनले के भन्छ भन्दा 100जना अपराधी छुटुन् तर निरपराधी एकजनाले पनि हैन दण्ड भोग्न नपरोस् भन्ने एउटा अन्तर्राष्ट्रिय लले पनि परिभाषा गरेको हुनाले।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
कृष्णप्रसाद शर्मा सर, ताजा खबर टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब आज जननी र मातृभूमिको कुरा गर्न खोजे होइन मैले, आज हिरो र हिरोइनीको कुरा गर्न हजुरलाई गायिका उहाँहरूको बारेमा। तपाईँ त प्रहरी सेवामा लामो समय रहनुभयो, त्यतिखेर बलात्कार केसहरू धेरै डिल गर्नुभयो होला, धेरैले होस्टाइल चेन्ज हुने पनि हुन्छ होइन, पहिला मुद्दा दर्ता गर्ने यस्तो हुनुहुन्छ। पल त अब जेल जाने भयो होइन त।
अब यो के छ भन्दा अनुसन्धानको पाटो कुराहरू छन् होइन। यसमा चाहिँ हामीले विगत, वर्तमान र चाहिँ यो घटनाक्रम कसरी जन्म्यो, यसको उदय कसरी भयो, यसको स्टार्टिङ कसरी भयो, अधिकारीको सन्दर्भमा यी दुईटा चाहिँ देशका चाहिँ के गहना हुन् है। यो चाहिँ राष्ट्रका चाहिँ के भन्दाखेरि एउटा चाहिँ नि एउटा
कृष्णबहादुर महरा र रोशनी शाह पनि गहना थिइन् नि
होइन, यस्तो हो के छ भन्दा कृष्णबहादुर महराको परिस्थिति भन्ने हो भने त्यो कृष्णबहादुर महराले नै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो वासिङटन डिसीमा गएर के अरे परराष्ट्र मन्त्रालयमा एमसिसीका चाहिँ मान्छेहरूलाई बोलाएर सही दस्तखत गराएर यहाँसम्म ल्याउने पात्र पनि हो।
होइन। मैले यो यौनको पात्र भएकोले त्यो कुरा मात्रै ल्याएको, एमसीतिर नजाउँ हामी होइन।
फेरि त्यो बुझ्नु हो होइन, कुरो त बुझ्नु पऱ्यो नि त।
यो पछिल्लो समय नि मैले पल शाहको हरकत अनि रोशनी शाहीको हरकत अनि आजभोलि मोहन बानिया भन्ने एउटा सांसद फँसेका छन्, उनको पनि त्यही कुन शाहीसँग, अब यो के हो, यो कुरै डिएनएमा समस्या आयो कि जस्तो लाग्यो मलाई।
भन्नु न, यो केही पनि होइन। के भन्दाखेरि सिस्टमको चाहिँ प्रभाव हो हेर्नुहोस् होइन, के भन्दाखेरि अराजकताको प्रभाव हो होइन, सामाजिक अनुशासनको प्रभाव हो, मर्यादाको प्रभाव हो, राजनीतिको चाहिँ एउटा नीति सिस्टम छ, सिस्टमले नै एउटा सिस्टम बनाउने, सिस्टमको अराजकता र अशान्ति र यो विगतमा
हाम्रो समाज पुरुष प्रधान समाज हो। यहाँ कुनै महिलाले मलाई फलानाले किस खायो भन्न त भन्दैन भने मलाई बलात्कारै गर्यो, मसँग सुत्यो सिरकै ओढायो भन्दा त्यसो भएको हुनाले त पल शाह बलात्कारी भयो, उनी त जेल जानु पर्यो।
होइन, जेल जाने भन्ने कुरा हेर्नु, किन भन्दा पल शाहले गल्ती गरेकोमा जेल जानु पनि पर्छ होइन। के भन्दा अन्य अधिकारीमाथि रबाब प्रभाव दबावका कारणले प्रमाणित हुन्छ भने जेल जाने नजाने भनेको इन्भेस्टिगेसनको पार्ट अहिले आएको छ। यहाँहरूको जुहारी त चाहिँ विगतको 6 महिना 1 वर्षदेखि चलेकै अवस्था हो होइन। अधिकारी चाहिँ पल शाहसँग चाहिँ गएर भनौँ एउटा साथीत्वको रूपमा चाहिँ नि अब त्यहाँ चाहिँ फिल्मका चाहिँ भनौँ गीतका ध्वनिहरू आएकै हुन् होइन। अब पल शाह पनि एउटा चाहिँ नायक मात्रै नभएर के भन्दा एउटा राष्ट्र सेवकको के अरे एउटा चाहिँ समाजसेवाको रूपमा स्थापित भएको युवा पनि हुन् होइन। त्यसले गर्दाखेरि पल शाह जेल जाने नजाने भन्दा पनि यिनीहरूको चाहिँ के भन्दा विगतमा जे लिभ इन टुगेदर साथसाथमा भएका अवस्था पनि विद्यमान रहे होइन। त्यसमा चाहिँ
लिभिङ टुगेदर होइन, वान नाइट स्ट्यान्ड।
होइन वान नाइट स्ट्यान्ड भन्ने कुरा के छ भन्दाखेरि जब मलाई बलात्कार भयो, बलात्कारमा कारवाही गर्नुपर्छ भन्दाखेरि जुन समय भयो त्यो बलात्कारको पहिला परिभाषा बुझौँ। जबरजस्ती एकजना महिला र एकजना पुरुषबाट चाहिँ बलात्कार हुन सक्दैन, यो चाहिँ आचार संहिताको अन्तर्राष्ट्रिय नियम पनि हो यो मनोजी।
ए
दोस्रो कुरो के हुन्छ भन्दा सामूहिक बलात्कारमा त अब दुई चारजना हुन्छन्, खुट्टा छोप्ने यावत कुराहरू, मुख बाँधिने कुरा हुन्छ, त्यो त्यसमा जबरजस्ती भनौँ त्यो करणी भएको बलात्कारबाट हत्या भएका कुराहरू पनि तपाईँले देखिसक्नु भएको छ, विगतमा धेरै घटनाहरू छन्, त्यता नजाउँ। अब चाहिँ के भन्दा जबरजस्ती करणी भन्दा बित्तिकै कुनै पनि चाहिने महिलालाई होइन तपाईँ जबरजस्ती गर्यो, गरिसकेपछि तत्काल के हुन्छ त्यसको उपचार, कानुनी उपचार हुन्छ, आफ्ना गार्जियनलाई चाहिँ चिच्याहटका कुराहरू हुन्छन्, रोदनका कुरा हुन्छन्, पीडाका कुरा हुन्छन्, मेडिकल टेस्टका कुरा हुन्छन्, त्यसपछि के हुन्छ कानुनी ढोका ढकढकाउने कुरा हुन्छन्, प्रहरीले चाहिँ फौजदारी केस भएको भने अनुसन्धान गर्ने पाटा र बाटाहरू हुन्छन्। हेर्नुहोस्, त्यो हुनाले यो अपराधको परिस्थिति र परिभाषा के हो त्यसलाई पहिला बुझ्नुपर्नेछ। तर कानुनले के भन्छ भन्दाखेरि त्यो नाबालिका चाहिँ कसैले बलात्कार गर्यो र प्रमाणित हुन पुग्यो भने उसलाई चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ 10 वर्षदेखि 16 वर्षसम्म कैद र चाहिँ भनौँ न सर्वस्व हरण गर्ने चाहिँ कानुनी व्यवस्था पनि छ। बालिग दुर्गेश भनौँ न थापाको चाहिँ एउटा डिजाइनमा आफ्नै साथीबाट चाहिँ एउटा आग्रह पूर्वाग्रह चाहिँ एउटा बदनाम गर्ने परिस्थितिमा चाहिँ एउटा पूर्वाग्रहित रूपले चाहिँ अहिले चाहिँ यति समयको अन्तरालमा आएर चाहिँ जाहेरी दरखास्त दिएको अवस्था छ जिल्ला प्रहरी कार्यालय तनहुँमा। त रहेको कुरोको त घटनास्थल एकातिर छ, समय एकातिर छ, बिचमा बाक युद्ध चलेको छ, तछाड मछाड भएका छन्, सामाजिक सञ्जालमा यावत कुराहरू आएका छन्। किन भन्दाखेरि एउटा गार्जेनले पनि एउटा के छ भन्दाखेरि अब चाहिँ पल शाह चाहिँ समीक्षा अधिकारीको घरमा गएर चाहिँ अब त्यहाँ एक आपसमा उसको उहाँको आमालाई भेटेर समायोजन गर्ने, विवाह गर्ने यावत कुराहरूको कुरा पनि नआएका होइनन्। तथापि अहिले आएर चाहिँ के भन्दाखेरि एउटा डिजाइन अन्तर्गत एउटा चाहिँ भने केही गर्न लागेको, केरियर बनाउन लागेको युवामाथि अब चाहिँ के भन्दाखेरि एउटा होइन दमन
तपाईँलाई पर्सनली, होइन सुन्नु न, तपाईँलाई पर्सनली दुर्गेश थापा कस्तो लाग्छ?
र प्रश्नले हेर्नुहोस्, अब मैले त भेटेको कुरा होइन, हेर्नुहोस् होइन, अर्काको चाहिँ अब होइन, अब के भन्दाखेरि अब त्यो चाहिँ जस्तो हाम्रो भिडियो पनि के भन्दा भिडियो पनि अनुसार अडियो भिडियो आएको अवस्था छन्।
उसको बेहोरा, कपाल कटिङ, डान्स सान्स।
पल शाहले 5वटा भिडियो चाहिँ बाहिर फ्याँकेको अवस्था छ। त्यसमा चाहिँ त अडियो भएका चाहिँ भोइस रेकर्डका कुराहरू पनि ल्याब टेस्ट हुन्छ, हेर्नुहोस्, इन्भेस्टिगेसन हुन्छ। त्यसमा त यो अनुसन्धानको बाटो त अगाडि बढिसकेको छ। दुर्गेश चाहिँ आफ्नै म्यानेजर अथवा आफ्नै साथीको चाहिँ के भन्दाखेरि अब त्यहाँ अहिले त कता कता चाहिँ उसलाई मार्नै पर्छ भन्ने खालको कुरा, जनमानी धम्कीसँग कुरा पनि बजारमा आएका छन्, हेर्नुहोस्, त्यो जस्टिफाई होला। किन एउटा घटनाले अर्को घटनाको रूप पनि लिन सक्छ। हेर्नुहोस्, यो घटनामा चाहिँ जसले षड्यन्त्रपूर्वक चाहिँ पल शाह दुवैले बदनाम गर्ने, चरित्र हत्या गर्ने कुराहरूमा बाउलाई उकासेर चाहिँ जाहेरी दरखास्त दिन लगाइएर यो चाहिँ बजारको चाहिँ एउटा कला क्षेत्र नभएर राष्ट्रमा रहेको समाज नै एउटा तातिएको अवस्थामा यो घटनालाई चाहिँ कसले उजागर गर्यो? उजागर गर्नुमा बहकाव थियो, लोभ थियो, लालच थियो, टेक एन्ड गिफ्टका कुरा थिए, पैसाको आर्थिक प्रलोभनका कुरा थिए वा के थिए, यो त इन्भेस्टिगेसनको पार्ट हो। त्यसले गर्दा जाहेरी दरखास्त भएको दिएको अवस्था छ। जो जाहेरी दरखास्तबाट चाहिँ के भन्दा प्रहरीले अनुसन्धान गर्नुपर्ने हुन्छ। यो के भन्दा फौजदारी चाहिँ जघन्य अपराध अन्तर्गत परिभाषित गरेको छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि के भन्दाखेरि यो चाहिँ नियोजित षड्यन्त्रपूर्वक चाहिँ के पल शाहलाई बदनाम गर्ने, पल शाह मात्रै बदनाम नभएर समीक्षा अधिकारीमा चारित्रिक मामलामा औलो ठडाउने एउटा हिसाब किताब भएको अवस्था छ। यो अवश्य पनि समाजको लागि, देशको लागि यो त राम्रो परिणाम होइन। हेर्नुहोस्, यसले समाजलाई चाहिँ गलत राम्रो सन्देश दिँदैन। यो सन्देशले के हुन्छ भन्दाखेरि युवा युवतीमा चाहिँ जुन एउटा प्रेम, एउटा प्रणयका कुरा हुन्छन्, यसले पनि अलिकति बाधक
ए तपाईँले अघि भन्न खोजेको पल शाह र समीक्षाको बिचमा जे भयो त्यसलाई बलात्कार भनिँदैन, आपसी सहमतिमा गरेको रमाइलो।
अब तपाईँले देख्नु आपसी सहमति भन्दा बित्तिकै तपाईँको के भन्दा बलात्कारको तपाईँलाई अर्थ भने नि, बलात्कार गर्दा बित्तिकै त तत्काल घटनास्थलका कुरा हुन्छ, चितरिएको हुन्छ, लडेको हुन्छ, कपाल चेतिएको हुन्छ होइन। त्यसपछि त्यो त आफ्नो गार्जेनलाई भनेको कुरो हुन्छ, प्रहरीमा चाहिँ कानुनी ढोका ढकढकाउने कुरो हुन्छ। अब एक वर्षपछि आएर बलात्कार गरौँ भनेर चाहिँ के भन्दा प्रमाणित हुनु पऱ्यो नि त। तपाईँको बलात्कार गर्दा बित्तिकै के हुन्छ भन्दा टेस्ट हुनुहुन्छ, हेर्नुहोस्, मेडिकल टेस्ट हुनु पऱ्यो, मेडिकल टेस्टमा प्रुफ हुनु पऱ्यो भने तपाईँ के भन्दा जसले जे भन्ला त्यही गर्दाखेरि नि नारीलाई के भन्दा एउटै हो, ठिक छ, नारी सम्मानित छन्, पूजनीय छन्, चेलीबेटीको सम्मान हुनुपर्छ, इज्जत हुनुपर्छ, प्रतिष्ठा हुनुपर्छ, नारीलाई पूजनीय, वन्दनीय, आदरणीय लक्ष्मीको रूपमा नेपाली समाजले स्वीकार गरेको अवस्था पनि छ। तथापि नेपालका चेलीबेटी चाहिँ प्रताडित हुनु भने, महिला हिंसा हुनु भने, उनीप्रति दुर्व्यवहार हुनु भने, यदि पल शाहबाट के भन्दा दमनले, प्रभावले, आर्थिक प्रभावले लडाइँ फकाइ गरेर यहाँसम्मको परिस्थिति आएको प्रमाणित हुन्छ भने कारवाही हुनुपर्छ, यो सत्य कुरा। तथापि घटनाको क्रम, विवेचना, विगत र वर्तमानलाई समीक्षा गर्नु पनि एउटा इन्भेस्टिगेसनको पार्ट हो नि। त्यसले गर्दाखेरि के भन्दा एकैचोटि तपाईँले केटीलाई जिस्कायो, आँखै झम्कायो, अब कोट्यायो होइन, हेर्नै हेऱ्यो भन्ने खालको कुराहरूबाट पनि के भन्दा अहिले त चाहिँ के भन्दा केटी
त्यसो भए पल र भएको कुरालाई अन्डरस्ट्यान्डिङ बलात्कार भनिन्छ त।
यसलाई के हुन्छ हेर्नुहोस्, अब सही तथ्य भन्दा हामी चाहिँ के भन्दा एउटा विश्लेषण गर्ने परिस्थिति हेर्नुहोस्, कानुनी पाटो र बाटोलाई चाहिँ हामीले उदाङ्ग गरिदिने हो। यहाँ चाहिँ बलात्कारको कुरा भन्दा पनि के भन्दा एउटा एक आपसमा अब केही होला, मैले तिमीलाई विवाह गराउला, हाम्रो जीवन पद्धति चलाउँदा तिमी पनि अब कलाकार हौ, गायिका हौ, म पनि नायक हुँ, हाम्रो भावना परिस्थिति मिल्छ, पेसा पनि मिल्छ, पछि त्यो गरौँला भन्ने हिसाब किताबबाट एउटा के भन्दा कसैले कसैलाई आफ्नो शरीर अर्पण गर्दैन, हेर्नुहोस् कुरो बुझ्दैन। त्यहाँ के भएको छ भन्दा एउटा संवादबाट एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ नि भनौँ त्यो भनौँ एक आपसी चाहिँ भनौँ समायोजन भएको अवस्था छ। तर अहिले आएर यसलाई के भन्दा दुवैजनाले एउटा एक आपसी अन्डरस्ट्यान्डिङमा के गर्नु पर्थ्यो भन्दा समायोजन व्यवस्थापन गरेर यस्ता कुराहरू बजारमा ल्याएर समाजमा नै यो वितृष्णा फैलाउने कुराहरू आउनु नहुनु थियो। दुर्भाग्यवश आयो। आइसकेपछि के त भन्दाखेरि यो बलात्कार भन्ने कि सहमति भन्ने कि पूर्वाग्रह भन्ने कि प्रतिशोध भन्ने कि होइन भनौँ रिसिपी भन्ने कि यावत कुराहरू देखिएका छन् नि। यहाँ त एउटा कस्तो गेम प्लानिङ भएको छ। यहाँ के भन्दा 5जनाको टिमले एउटा डाइरेक्टर बने, एउटा रचनाकार भएको छ, एउटा डाइरेक्टर भएको छ, एउटा निर्देशक भएको छ, एउटा के भन्दा नृत्यकार भएको छ, एउटा हिरो भएको छ। एक प्रकारको टेलिफिल्म होइन, 5जनाको चाहिँ उमा टेलिफिल्मको चाहिँ एउटा चाहिँ के भन्दा नयाँ फिल्मको चाहिँ के भन्दा यो बजारमा आएको अवस्था छ। हेर्नुहोस्, तुरन्त त्यो फिल्म किन बनाइयो?
त्यो फिल्म बनाउनुको पछाडि उद्देश्य र रहस्य के हो? अहिले आएर चाहिँ के भन्दाखेरि बलात्कार गर्यो भनेर चाहिँ जाहेरी दिनुको अर्थ के हो? त्यहाँसम्म पुर्याउने गृहको परिस्थिति के हो भने यो खालको पनि इन्भेस्टिगेसन हुनुपर्छ। जबकि के त भन्दा ठिक छ, अब चाहिँ अधिकारीले मलाई यो तरिकाले एउटा लोभ लालचा आर्थिक प्रलोभनबाट मलाई यसो नमन उसो नमन हाम्रो व्यवस्थापन गरौँला अथवा घर जग्गा यावत भनौँ शिक्षा दीक्षा या गरौँला भन्ने एउटा कमिटमेन्ट भएको अवस्थामा कमिटमेन्ट स्वीकार नगरेर पल शाह चाहिँ साइड लागेको अवस्था भएको भए एउटा गार्जेनमा गएर गार्जेनले स्वस्फूर्त रूपमा अनुसन्धान पाटोलाई अगाडि बढाएर चेलीले न्याय दिनुपर्ने पाटो एकातिर हो। यहाँ त के भयो त्यो भन्दाखेरि तपाईँको के भन्दा अर्को एउटा ग्रुपले हेर्नुहोस् यो पूर्वाग्रही पुरा चरित्र हत्या मात्र नभएर जीवनै बर्बाद गर्नको लागि यो एउटा जाहेरी दिएर एउटा अतिरञ्जित गरेको घटनालाई पनि अनुसन्धानको पाटोमा आउनुपर्छ नि। जाल झेल गरेर प्रतिशोध गर्नको लागि भनौँ एउटा गुमराहमा पारेर कानुनलाई पनि प्रभावित गरेर चाहिँ जाहेरी दिन्छ भने त्यो पाटोमा रहेका पात्रहरू पनि त कारबाहीमा पर्छन्। यो त एउटा भाइटल इन्भेस्टिगेसन छ हेर्नुहोस्, यो जोकको कुरा होइन। यहाँ एउटा एकातिर प्रेमबाट चाहिँ वितृष्णासम्म भएको अवस्था छ हेर्नुहोस्, होइन एउटा प्रेमलाई चाहिँ के भई घृणाको रूपमा परिणत गरेको अवस्था छ भने यो चाहिँ माध्यम यो घटनालाई के भन्दा अतिरञ्जित बनाएर दुवैको अन्तर एउटा चरित्र हत्या गरेर चाहिँ के भन्दा डोमिनेट गर्ने अथवा ज्यानै लिने खालका चाहिँ यो घटनाहरूको साजिस पनि अगाडि आएको छ। यो त संवेदनशील पक्ष हो, यसलाई जोकको रूपमा लिनु हुँदैन। सेन्सिटिभ तरिकाले अनुसन्धान गर्ने पाटो र बाटोहरू छ र मिलाउनु पर्छ। मिलाउनु गर्दा कानुनले के भन्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएर प्रहरीले जाहेरी लिएको छ। अब पल शाह पनि चाहिँ फरार भएको अवस्था छ। अदालतबाट चाहिँ पक्राउ पुर्जी लिएर चाहिँ अनुसन्धानमा ल्याई कारवाही गर्ने भने अदालतको आदेश प्रहरीले पाएको अवस्था छ। यसमा चाहिँ बेटरमेन्ट के हुन्छ भन्दाखेरि पल शाहले स्वस्फूर्त रूपमा जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएर फेस गरेर दुधको दुध पानीको पानी सत्य के हो, यथार्थ के हो, जस्टिफिकेसन के हो, त्यो कुरालाई चाहिँ प्रतिवाद गर्नै पर्छ।
मैले पाएको
अब त आइ नै सक्यो, वारपार त कानुनले गर्छ, अनुसन्धानले गर्छ। त्यो हुनाले के भन्दाखेरि यसलाई फलाना जेल जान्छ, फलाना कारवाही हुन्छ भन्नुभन्दा पनि कानुनले के भन्छ, प्रमाणले के भन्छ, त्यो कुरालाई प्रमाणको भार कति छ, कति भारी बोकिन्छ प्रमाणले, प्रमाणले कसरी हेर्छ, त्यो आधार प्रुफ र चाहिँ प्रमाणको आधारमा चाहिँ तर्क त भएन।
जानकारी अनुसार पल शाह चाहिँ प्रहरीको
तर्क तपाईँले पनि दिनुहुन्छ, मैले पनि दिन्छु, तर प्रमाण त चाहियो नि त। प्रमाणले जसरी प्रमाणयोग्य कुरामा यदि चाहिँ के भन्दा अधिकारीलाई एउटा यातना, दबाब, प्रभाव, रबाबका कुराहरूबाट त्यो चेलीमाथि अन्याय भएको छ भने पल शाहलाई चाहिँ के भन्नु कारवाही हुनुपर्दछ। अन्यथा के भन्दाखेरि सत्यता के हो यसको जस्टिफिकेसन गर्ने अन्डर इन्भेस्टिगेसन रहेको र अन्डर इन्भेस्टिगेसनमा रहेको प्रहरीको दायित्व र कर्तव्य अन्तर्गत पर्दछ। हेर्नुहोस् मनोजजी,
दुर्गेश थापाको जुन टेपहरू आइरहेछ नि अहिले, उसलाई फसाउने, डिजाइन गर्ने, फ्रेम गर्ने, आज बिहानै भर्खर मैले उहाँ त्यो जोशीजीले आज बिहानै इन्टरभ्यू दिनुभएको छ। उहाँले के भन्नुभयो भने हाम्रो चाहिँ पलजीसँग यो कुरामा चाहिँ कुरा मिलाएको थिएन, त्यो भएर चाहिँ उहाँलाई चाहिँ हामीले फ्रेम गर्न खोजेको थियो। तर परिस्थिति त पल शाहले निर्माण गरेको हो नि त, त्यो केटीसँग सम्बन्ध राखेर अथवा ती गायिकासँग सम्बन्ध राखेर भन्ने कुरा छँदैछ आफ्नो ठाउँमा। दुर्गेश थापाको जुन खालको अडियो आइरहेको छ त्यो हिसाबले फ्रेम गर्ने खोजेको प्रमाणित भयो भने कस्तो मुद्दा दर्ता हुन्छ दुर्गेश थापामाथि?
कुरो के छ भन्दाखेरि यो घटना मैले बुझेँ होइन, के भन्छ
दुर्गेश थापामाथि कस्तो मुद्दा दर्ता हुन्छ? ए
जालसाजीको मुद्दा दर्ता हुन्छ, अभद्र व्यवहारको मुद्दा दर्ता हुन्छ, साइबर क्राइमको दर्ता मुद्दा हुन्छ, ज्यान मार्ने उद्योगको पनि मुद्दा दर्ता हुन्छ। किन भन्दा त्यहाँ अडियोमा चाहिँ मार्नेसम्म धम्की पल्सा लागेको कुराहरू छन्। यसले चाहिँ के भन्दाखेरि अब वास्तवमा के भन्दा यिनीहरूले के सोचे भन्दाखेरि अब एउटा गोलीले दुईवटा शिकार गर्छु भनेर चाहिँ दुर्गेश त लागे होइन। I don't know who is भनौँ दुर्गेश, तर के भन्दा अहिले घटना विवेचना अडियोबाट हामीले बुझेका कुराहरू, एउटा गोलीबाट दुईवटा शिकार गर्छु भन्नुको अर्थ पल्सालाई पनि के गर्छ भन्दाखेरि बरु खाल्टैमै हाल्छु होइन, अब पनि के भन्दा फकाइ फुलाइ गरेर चाहिँ खाल्टैमा हाल्छु भनेर चाहिँ यिनले शिकार खेलेका हुन्। आखिरी त्यो गोली के भइदियो भन्दा एउटा शिकारबाट दुईवटा, एउटा गोलीबाट दुईवटा शिकार गर्छु भनेर गोली त फायर भयो, तर के भइदियो भन्दा आफै माथि आएर लाग्यो। हेर्नुहोस्, बडा विडम्बना भयो। हेर्नुहोस्, घटनाक्रमले यो देखाउँछ। हेर्नुहोस्, स्पष्ट कुरा हेर्नुहोस्।
अब मुद्दा फिर्ता हुने सम्भावना कति छ?
अब मुद्दा गजिङ्गल भइसक्यो। हेर्नुहोस्, एउटा मुद्दाबाट 10वटा मुद्दा चाहिँ रूपान्तरण हुने अवस्था भयो इन्भेस्टिगेसनमा गइरहेर जाने हो भने। हेर्नुहोस्, तथापि आत्मआलोचना, आत्मसमीक्षा, पारिवारिक सम्बन्ध होइन, एक परिवार एक परिवार बिचको चाहिने भनौँ एउटा मध्यस्थता र प्रहरी प्रशासनको चाहिने भनौँ सहभागितामा एउटा जेन्टलमेन चाहिने नेगोसिएट गरेर आफआफ्नो बाटो राखेर यसलाई चाहिँ विथड्र गर्न सक्ने अधिकार क्षेत्र चाहिँ समीक्षा अधिकारीमा निहित छ। हेर्नुहोस्,
ए चाहियो भने त्यो मुद्दा फिर्ता हुन सक्छ।
फिर्ता कसरी हुन सक्छ भन्दा जस्तै चाहिँ दुर्गेश थापाको 5 जनाको टिमले पल शाहको एउटा चाहिँ के भन्दा केरियर, व्यवसाय, प्रतिष्ठा, मान सम्मान, इज्जत र युवाको मान मर्दन गरेर उसको व्यक्तिगत, चारित्रिक र आर्थिक रूपमा समेत धब्बा पुर्याउने एउटा खेल खेलेका हुनाले यो बनावटी चाहिँ परिस्थिति भएको हुँदा यसमा चाहिँ आत्मआलोचना त्यो टिमले पनि गर्नु पर्यो।
ओके,
अब चाहिँ के भन्दाखेरि यसरी मलाई बहकावमा ल्याएर हाम्रो सामञ्जस्यता हुने परिस्थिति पनि थियो भने मलाई यसरी बहकावमा ल्याए, म त नाबालिका हुँ, बहकावमा आएँ भनेर उनले चाहिँ आफूलाई भएको जुन एउटा जाहेरी दिएको अवस्थालाई अब के भन्दाखेरि मेलमिलाप हुन नसक्ने होइन। जसले जाहेरी दिन्छ जाहेरी फिर्ता गरेपछि मेलमिलाप हुने छ। तर के भन्दा यस्ता जघन्य अपराधमा हेर्नुहोस् पाठ, ज्यान मार्ने उद्योग, हत्या, हिंसा, बलात्कार जस्ता मुद्दाहरूको मेलमिलाप हुँदैन, पहिले त बुझ्नुहोस्, यी मुद्दा मेलमिलाप हुँदैन।
ए
तर यसमा के भन्दा विगतको सिनरी र अहिलेको परिस्थितिलाई दुवैलाई जोडेर बुझ्दाखेरि यो मुद्दामा केन्द्रित नभएर समझदारीमा जान सक्छ। हेर्नुहोस्, किन भन्दा यो रिसेन्टली घटना होइन, यो नियोजित रूपमा फसाउन खोजिएको एउटा के भन्छ चारित्रिक हत्या भएको अवस्था छ। अब पल शाहलाई त धसाउनै खोजेको अवस्था छ। अब मैले भन्छु नि तपाईँको घरको शत्रु के अरे परशत्रुसँग त हामी फाइट गर्न सक्छौँ, लड्न सक्छौँ, प्रतिवाद गर्न सक्छौँ होइन, तर घरभित्र भएको शत्रुसँग के गर्न सक्छौँ? लड्न सक्दैनौँ। उसले जहिले पनि जित्या हुन्छ कि। त्यसैले हे प्रभु मलाई चाहिने के भन्दा घरका शत्रुदेखि मलाई बचाइदिए, पर शत्रुसँग त लड्न सक्छु भनेर चाहिँ एउटा दार्शनिकले यो कुरा भनेका पनि छन् कि। त्यो हुनाले यसमा के छ भन्दा यस्ता घटनाको कम्प्रोमाइज हुँदैन। हत्याको, बलात्कारको, जघन्य अपराधको चाहिँ सरकारवादी मुद्दा फौजदारी केस हो।
यो सरकारवादी मुद्दा भइसक्यो।
केसमा चाहिँ के
उसो भए पलले बच्ने सम्भावनाहरू के छ?
होइन बच्ने सम्भावनामा के छ भन्दा जस्तै अडियो कुराहरू हो, दुर्गेशले चाहिँ हामीले चाहिँ यसरी सिबी थिए यस्तो यस्तो चाहिँ गर्न खोजे हो, समीक्षालाई हामीले चाहिँ यसरी जान्न त मैले भनिसकेँ तपाईँको।
त्यसो भए त दुर्गेश थापा जेल जानु पर्यो नि त।
किन भन्दा जसले के भन्दा बनावटी जाहेरी दिएर प्रहरी प्रशासनलाई नै दिग्भ्रमित पारेर कानुनप्रति नै वितृष्णा फैलाउँछ भने जाहेरी दिने मान्छे नै सत्य हुन्छ भन्ने छैन। हेर्नुहोस्, जाहेरी दिएका मान्छेहरू बनावटी जाहेरीमा उल्टो दर्जनौँ जेल गएको अवस्था पनि छ हाम्रो कार्यकालमा, बुझ्नु नि। तर जाहेरी दिँदैमा चाहिँ नि के भन्दाखेरि सारा संसारै चाहिँ यो पृथ्वी नै धैसियो भन्ने कुरो होइन कि। हेर्नुहोस्, त्यो त इन्भेस्टिगेसन भन्ने किन राखेको छ? अनुसन्धान, तहकिकात होइन, सबुत, प्रमाण, आधार होइन, यी यावत कुराहरू चाहिँ राख्नुको कारण त के भन्दाखेरि यो सत्य तथ्य के हो, जाहेरीमा सत्यता कतिको लुकेको छ, यसको वास्तविकता के हो भने त्यो त अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले बुझ्ने कुरा हो, बुझ्ने प्रमाण सङ्कलन गर्ने कुरा हो। यो प्रमाण पुग्दैन भने यो मुद्दा चल्न नसक्ने अवस्था पनि हुन्छ। हेर्नुहोस्, फिर्ता पनि हुनसक्छ। हेर्नुहोस्, सरकारी वकिलबाट जस्तै मुद्दा पेस गर्दाको होइन फाइल गरे, किन भन्दा सरकारी वकिल भनेको राज्यको के भन्दाखेरि त्यो कानुनी सल्लाहकारको रूपमा सरकारी वकिललाई रहन्छ।
ए सरकारी वकिलले नै फाइल रिटर्न गरिदिनु।
जस्तै काठमाडौँ चाहिँ जिल्ला अदालतमा 30-35 जना चाहिँ सरकारी वकिल छन् भने हुनुहुन्छ भने अब चाहिँ जिल्लामा चाहिँ एउटा सरकारी वकिल हो। एउटा सरकारी वकिलले जिल्लाको चाहिँ फौजदारी अभियोगमा भने राज्यको तर्फबाट अब भनौँ जस्टिफाई दिने, वकालत गर्ने, बहस गर्ने, रायपत्र लेख्ने, प्रहरीले दिएको राय प्रतिवेदनलाई अध्ययन गरेर र फेरि आफूले चाहिँ त्यसमा के थपथाप गरेर अर्को राय छुट्टै प्रतिवेदन चाहिँ सहित चाहिँ मुद्दा मिसिलको फाइल बेन्चमा अदालतमा पुर्याउने काम सरकारी वकिलको हो। पुलिसको काम के भन्दाखेरि आफूले सकेसम्मको प्रमाणहरू जुटाएर चाहिँ त्यो मुद्दालाई जतिसम्म दरिलो भनौँ प्रमाण जुटाएर त्यो अपराधकर्मी लाई के भन्दाखेरि बाँध्ने काम
ए भनेपछि तनहुँमा दर्ता गरिएको पल शाह विरुद्धको मुद्दा तनहुँको सरकारी वकिलको हातमा छ।
होइन।
अब त्यहीबाट एक्जिक्युट हुने वा रिटर्न ब्याक हुने तथ्य।
हातभन्दा त्यो हो। तर कसरी भन्दा यस्तो छ फेरि अहिले त के हुन्छ, पल्सा हाजिर भएको अवस्थामा अहिले जाहेरी दरखास्त परेको अवस्थामा के भन्छ म्याद थप हुन्छ। म्याद थप भइसकेपछि सबुत प्रमाण सङ्कलन गरेर सरकारी वकिलको टेबलमा जान्छ। सरकारी वकिलको टेबलमा जाँदाखेरि यो न्यायसङ्गत र यो जाहेरी सङ्गत होइन, यो प्रमाण अपुग छ भने के भन्दा यो कुराहरू पुगेन, यसलाई चाहिँ पछि अनुसन्धान गर्ने भनेर हाजिरी जवानीमा चाहिँ पल्सालाई छोड्न सक्ने अवस्था पनि बन्छ। यो दरो प्रमाण चाहिँ के भन्दा साँच्चै नै अधिकारीलाई अन्याय परेको हो, पीडा परेको हो, यौन शोषण भएको हो होइन, र यो चारित्रिक हत्या भएको, बलात्कार भएको पुष्टाइको आधार प्रमाण आयो भने वकिलले पनि छोड्न मिल्दैन, अदालतमा पुर्याउनै पर्छ। हेर्नुहोस्, कतिपय कुरा के भन्दा प्रमाण योग्य नभएको अवस्थामा सरकारी वकिलले हाजिरी जवानीमा पठाउन सक्ने र यदि त्यसमा चाहिँ केही कुराहरू छुटेका छन् भने अनुसन्धान अधिकारीलाई 1 2 3 4 5 6 7 8 यो कुराहरूलाई समेटेर ल्याऊ भनेर फिर्ता मिसिल फिर्ता गर्न सक्ने कानुनी प्रावधान छ।
तर बलात्कार
हेर्नुहोस्,
तपाईँले पाउनुभएको अहिलेसम्मको अपडेट अनुसार त्यसो भए त पल शाह बच्ने सम्भावना देखियो त्यसो भए, किनभने सबुत पुग्दैन, यहाँ अर्को रिअडियो आइसक्यो।
होइन, हामीले बस्ने र चाहिँ जाने भन्न हामीले मिल्दैन, यो अनुसन्धानको भएको विषय हो, बुझ्नु नि। अब प्रमाणले के भन्छ भन्दाखेरि अब चाहिँ नि घटना विशेष के हुन्छ, तत्काल जुन रियाक्सन हुन्छ नि, रियाक्सन जब एक्सन भएपछि रियाक्सन तत्काल भएर कानुनी कटघरा मतलब कानुनी ढोकामा उपचारको लागि चाहिँ त्यो बेलामा गएको अवस्था थियो भने त्यो एउटा अत्यन्तै के भन्दाखेरि कुनै पनि हालतमा पल शाहलाई चाहिँ रिलिज गर्ने वातावरण बन्दैन त्यो। तर यो के भइदियो भन्दाखेरि एउटा चाहिँ एक आपसी सहमति र भनौँ एउटा स्वेच्छामा होइन मेलमिलाप होइन, यसो अँगालोदेखि लिएर विभिन्न चित्रहरू आइरहेको छ नि, एउटा प्रेम र प्रेमिकाको चाहिँ कछुवा जोडीको चाहिँ प्रेम सम्बन्ध देखिएको अवस्था छ हेर्नुहोस्। अब त्यो प्रेम सम्बन्धले अहिले के भन्दा कुनै कुराको एउटा भावनात्मक भनौँ कुरा विचार नमिलेर अहिले के भन्दा त्यो प्रेम चाहिँ के भन्दाखेरि अब अहिले बिछोडिएको अवस्था छ। त्यो बिछोडबाट अर्को पक्षले के भन्दा त्यसमाथि गेम खेलेको अवस्था छ। भने यो खालको परिस्थिति यो बटारिएको अवस्था हुनाले यसमा चाहिँ कानुनी भार र कानुनी प्रमाण त्यति प्रमाण योग्य हुन्छ जस्तो मलाई लाग्दैन। एज एउटा इन्भेस्टिगेटरको हिसाबले तपाईँले भन्नुपर्दा हेर्नुहोस्,
उसो भए पलको बच्ने सम्भावना बढी छ।
बच्ने सम्भावना भन्दा पनि के भन्दा तत्काल घटना नघटेर यो चाहिँ फसाउने नियतबाट गरिएको चाहिँ चरितार्थ र चाहिँ प्रमाण जुन अहिले बजारमा आएका पनि त प्रमाण हुन्, देखिएका प्रमाण हुन्, बोली पनि त प्रमाण हो। तपाईँको चाहिँ फिल्म हेर्नु भएको छ कि छैन? तपाईँले चाहिँ हिन्दी फिल्म हेर्नु भएको छ नि, एउटा चस्मादित गवाहलाई चाहिँ जब चस्मादित गवाह चाहिँ एउटा हिरो चाहिँ भिलेनलाई चाहिँ विरुद्धमा मारेको हत्या गरेको देख्छ भने उसलाई चाहिँ अदालतको कटघरामा चाहिँ पुगेर चाहिँ उसले यो हो भने त जेल जान्छ। त्यो चस्मादित गवाहलाई चाहिँ अदालतसम्म नपुर्याउनको लागि भिलेनले चाहिँ बिचमा हरेक पुलिससँगै एट्याक गरेर चाहिँ मारेको चाहिँ फिल्ममा देखिन्छ नि हेर्नुहोस्। त्यो एउटा कि बोल्ने देखिएका जानिएका पनि प्रमाणको रूपमा प्रमाण ऐनले चाहिँ म के भनौँ त्यसलाई प्रमाणमा लिनुपर्छ भन्ने व्याख्या गरेको कानुनी चाहिँ यो प्रमाण पनि हो कि हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सामाजिक कुराहरू उस पल शाहप्रति चाहिँ जनताले दिएका प्रतिक्रियाहरू पनि ले पनि के गर्छ भन्दाखेरि वास्तवमा राइट रङ के हो भने इन्भेस्टिगेटरलाई अनुसन्धान अधिकारीलाई एउटा थप बल मल र जल पनि मिल्छ हेर्नुहोस्। त्यसलाई पनि एउटा अनुसन्धानको पाटोमा प्रमाणको रूपमा लिन मिल्छ हेर्नुहोस्। यो के भन्दा कानुनले परिभाषित गरेको अवस्था पनि हो। सजाय हुने नहुने भन्ने कुरा यो मैले भन्न मिल्ने सवाल होइन। सवाल किन भन्दा प्रहरीको अनुसन्धानमा छ, प्रहरीको अनुसन्धानलाई मैले प्रभाव पार्न मिल्दैन। मैले के भन्दा प्रहरीलाई चाहिँ के भन्दा थप अनुसन्धानमा यो कुराहरूलाई बुझेर जानेर होइन भनौँ निर्दोष मान्छेलाई चाहिँ के भन्दा दोषी चाहिँ बरकरार नहोस्। किन भन्दा कानुनले के भन्छ भन्दा 100 जना अपराधी छुटुन् तर निरपराधी एकजनाले पनि होइन दण्ड भोग्न नपरोस् भन्ने एउटा अन्तर्राष्ट्रिय लले पनि परिभाषा गरेको हुनाले सत्यता अब बजारमा आइसकेको छ, जाहेरी दरखास्त परिसकेको छ। पुलिसले यसलाई गहिरिएर अनुसन्धान गरेर सत्य तथ्य छुट्याएर एउटा न्यायिक चाहिँ निरूपणको लागि एउटा पहली कदम र अनुसन्धानबाट देखाउँछ। यसमा चाहिँ हामी चाहिँ ढुक्क भएर बसौँ जस्तो मलाई लाग्दछ।
पर्सनली तपाईँ दुर्गेशको फ्यान कि पल शाहको
म न्यायको पक्षमा,
फ्यान? गीत सित हेरेर तपाईँ उनीहरूको फ्यान त हुनुभएको छैन नि।
होइन मैले गीतको होइन म फ्यान भनेर कसैको एउटा हो भने तपाईँ फ्यान हुनुभयो, तपाईँले कोही मान्छेलाई मार्नुभयो भने मनोजले मान्छे मार्नु भएको छैन भन्न मिल्छ? तपाईँ त दोषी नै हो नि, तपाईँलाई कारवाही हुनुपर्छ, जेल जानुपर्छ भन्नु पऱ्यो नि। त्यो न्यायको पक्षमा विश्लेषण, कानुनी पाटा र बाटा र न्यायको पक्षमा विश्लेषण गरे हो, म कसैको मान्छे होइन। एउटा के भन्दा तपाईँले बोलाउनु भयो होइन, र मैले चाहिँ यो घटनालाई एउटा आफूले जानेको अनुभव होइन, अब भनौँ कानुनी पाटाहरू, व्यवहारिक पाटाहरू, त्यसमा भएका त्रुटिहरू या म अब गर्नुपर्ने चाहिँ विषयवस्तुहरूलाई मैले केलाएर चाहिँ जनसमक्ष र अनुसन्धानमा खटिएका प्रहरी अधिकारीलाई समेत यसबाट केही थप चाहिँ पाटो बाटो मिल्दा र यसमा चाहिँ के भन्दा पीडित पक्ष र चाहिँ के भन्दाखेरि आरोपित पक्षबिच पनि एउटा चाहिँ एउटा भनौँ समझदारी अन्डरस्ट्यान्डिङ होला भन्ने यसलाई पनि यो पाटोलाई पनि मैले हेरेको छु। किन कानुनै सबै ठाउँमा प्रभावित हुँदैन क्या हेर्नुहोस्। सामाजिक पक्ष हुन्छ, व्यवहारिक पक्ष हुन्छ, अब धार्मिक पक्षहरू पनि हुन्छन् होइन, विभिन्न खालका कुराहरूलाई केलाएर। तर रह्यो प्रश्न के त भन्दा यदि अधिकारीलाई कुनै चाहिँ लोभमा, प्रलोभनमा अथवा धाक धम्की त्रास दिएर यहाँसम्मको चाहिँ यो चाहिँ श्रृङ्खला चलाइएकोमा चाहिँ पुष्टि हुन्छ भने पल शाहलाई कारवाही हुनुपर्छ। तर के त पूर्वाग्रही भएर रिसिबी साध्नको लागि, उनको क्यारियर बिगार्नको लागि जुन ग्रुपले एउटा फिल्म बनाएको छ ती चाहिँ डाइरेक्टरहरूलाई पनि यो मुद्दाबाट प्रभावित हुन्छ र कारवाही पनि हुने चाहिँ के भन्दा यो घटनाक्रमले देखाउँछ। हेर्नुहोस् मनोजजी, धन्यवाद।
Thank you very much sir.
जय जननी, जय मातृभूमि।